सम्पूर्णमा जय श्री राधे। समादरणीय श्रद्धालु भक्तवृन्द, अबको समय 2082 जेठ 29 गतेबाट देवगुरु बृहस्पति अस्त हुनुहुँदैछ, जो देवताको गुरु मानिन्छ, जसलाई शुभ कर्मको प्रतीक पनि मानिन्छन्। उनै देवगुरु बृहस्पति अस्त भए सँगसँगै हामीले कति कार्यहरू हुन्छन् जो गर्न नहुने कार्यहरू, जुन देवगुरु बृहस्पतिको अस्तमा, त्यसैगरी दैत्यगुरु शुक्राचार्यको अस्तमा, शुक्र ग्रहको अस्तको समयमा यी कति कार्यहरू हुन्छन् जो हामीले गर्नु नहुने हुन्छन्। जस अन्तर्गत आज म यिनै अब 29 गतेबाट देवगुरु बृहस्पति अस्त हुनुहुँदैछ र यो समयमा हामीले के गर्ने के नगर्ने भन्ने विषयमा म हजुरहरूलाई जानकारी दिन गइरहेको छु, चर्चा परिचर्चा गर्न गइरहेको छु। त्योभन्दा पूर्व हजुरले हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि च्यानल सब्सक्राइब गर्नुहोला र नोटिफिकेसन बेललाई टिङ्ग दबाउन नभुल्नुहोला। कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर कमेन्ट गर्नुहोस्। हजुरको घरमा लक्ष्मी माताको विशेष कृपा रहनेछ। दर्शकवृन्द, ढिला नगरिकन प्रस्तुत गर्नेछु यो विषयवस्तु। अस्त हुनुहुँदैछ 2082 साल जेठ महिनाको 29 गते बिहिबारको दिन बेलुका 5:07 समयमा, जो देवगुरु बृहस्पति पश्चिममा अस्त हुनुहुँदैछ। यो अस्त भन्नाले फेरि हजुरहरूले यो नबुझ्नु कि फेरि कि देवगुरु बृहस्पति नै हुनुहुन्न, हैन। अस्त भन्नाले कस्तो प्रकारले अस्त हुन्छ त भन्दाखेरि जब सूर्यसँग कुनै पनि ग्रह नजिकमा आउनुहुन्छ र तिनै नजिकमा आइसके पछाडि सूर्यको डिग्रीभन्दा कम भइसके पछाडि अरू ग्रहको डिग्री कम भएपछि ती अन्य ग्रहहरू अस्तमा रहनुहुन्छ। अस्त भनेको नदेखिनु, ओझेल पर्नु, किनभने सूर्यको डिग्री पावरफुल छ, सूर्य धेरै डिग्रीको हुनुभएकोले सूर्य उज्यालो हुनुभयो र अन्य ग्रहहरू अस्त हुनुभयो, यानि कि पावरलेस हुनुभयो। त्यही अन्तर्गत अहिले बृहस्पति पनि पावर कम भएको कारणले गर्दा बृहस्पति अस्त हुनुभएको छ। उदय कहिले त भन्दाखेरि यही 2082 साल असार महिनाको 22 गते आइतबारको दिन बिहान 6:53 सूर्य सँगसँगै पूर्वबाट बृहस्पति उदाउनुहुनेछ। यो बीचको समय अब हामीले के गर्ने के नगर्ने त, हैन। धेरै कर्महरू हुन्छन् जुन देव कर्महरू नगर्नु भनेर बताइएको छ। पितृकर्महरू गर्नु पनि पर्दछ। पितृकर्ममा पनि कति कर्महरू हुन्छन् जो गर्दै नगर्नु हुने। अब आउनुहोस्, पहिलो प्रथम के कर्म गर्ने त भन्ने विषयमा म हजुरहरू समक्ष चर्चा गर्नेछु। सबैभन्दा पहिले त आफूले नित्य गर्ने स्नान गर्नुहुन्छ, हैन। जसले नित्य गरिरहनुहुन्छ भगवानका पूजाका निमित्त नित्य स्नान गर्न भयो। नित्य कर्म जस प्रकारले जप, गुरु मन्त्रको जप गर्न, गुरु मन्त्रको ध्यान गर्न, गुरुको ध्यान गर्न, सेवा गर्न, पूजा गर्न नित्य जसको चलिरहेको छ उहाँले गर्नलाई पाइन्छ, यो मान्यता रहेको छ। अनि त्यस पछाडि सन्ध्यावन्दन कर्म जो बिहान गर्ने, दिउँसो गर्ने, साँझमा गर्ने सन्ध्यावन्दन गर्न पाइन्छ। पूजापाठ, नित्य पूजापाठ गर्न पाइन्छ। पाञ्चायन देवताको पूजा नित्य हामी गर्दै आएका छौँ भने त्यो पनि पाइन्छ। शङ्ख घण्ट मजाले बजाउन पाइन्छ, पूजा गर्न पाइन्छ, सेवा गर्न पाइन्छ। शालिग्राम भगवानको सेवा गर्न पाइन्छ जसले नित्य गर्दै आइरहनु भएको छ, हैन। अनि त्यसै गरी नित्य प्रकारको व्रत, जस प्रकारले भन्ने हो भने एकादशी आउँछ, जो एकादशीलाई नित्य व्रत मानिन्छ। यदि अहिले नभएर कुनै बेलामा पनि अन्य यस्तै उत्सवहरू छन् भने, हैन, शुक्र अस्त बृहस्पतिको अस्तको बेलामा उत्सवहरू छन् भने मजाले ती उत्सवहरू पनि गर्न हुन्छ। हजुरहरूले पूर्णिमा व्रत लिन हुन्छ यदि नित्य लिइरहनु भएको छ भने, अस्तको बेलामा पनि यदि परो भने। अनि जो भनिहालेँ मैले, यो एकादशीको व्रत लिनुभयो, कसैको श्राद्ध पर्दैछ, अब के गर्ने त? आफ्ना मातापिताको श्राद्ध गर्नु छ भने श्राद्ध गर्न पनि पाइन्छ। श्राद्धलाई नित्य कर्ममा मानिन्छ र जो नित्य कर्म गर्न मजाले पाइन्छ भनेर बताइएको छ। अनि त्यसै गरी जो जन्मदिन रहन्छ, हैन, कसैको जन्मदिन आइरहेको छ, जन्मदिनमा के गर्ने, पूजा गर्न पाइन्छ कि पाइँदैन भन्ने प्रश्न पनि रहेको छ। मलाई सोध्नु पनि भएको थियो कसैले। र के भन्न चाहन्छु भने जन्मदिन यदि आइरहेको छ यो देव अस्तको बेलामा, बृहस्पति अस्तको बेलामा भने मजासँगले यदि जन्म नक्षत्र पारेर हजुरले पूजा लगाउनुहोस्, अष्ट चिरञ्जीवीको पूजा गर्नुहोस्, सूर्यादि नवग्रहको पूजा गर्नुहोस्, मजाले पूजा गर्न पाइन्छ, यसमा कुनै पनि प्रकारको बाधा रहँदैन भनेर बताइएको छ। अनि तिनै मन्दिर अथवा जन्म समयको बेलामा मठ मन्दिरको दर्शन गर्न जाँदै हुनुहुन्छ, त्यहाँ पनि जान पाइन्छ। भगवानको पूजा गर्दै हुनुहुन्छ त्यहाँ गएर मठ मन्दिरमा, त्यो पनि पाइन्छ। अनि त्यसै गरी यदि कसैको 5 महिना छोराको अथवा छोरीको पास्नी अन्नप्राशन संस्कार यदि गर्नु छ भने शुक्र अस्त देव अस्तले पनि कुनै बाधा गर्दैन, पाइन्छ त्यहाँ पनि भनेर बताइएको छ। यी कर्महरू शुभ कर्महरू जस्तै आफूले नित्य गरिरहने कर्म, हुन त पास्ने नित्यमा पर्दैन र पनि 5 महिना या त 7 महिनामा गर्नु भन्ने चलन छ छोरा र छोरीको, हैन? त्यो महिना बितिसके पछाडि फेरि गर्न पाइँदैन। त्यो भएको कारणले यही समयमा यदि कसैको छ भने त्यो पनि गर्दा बाधा रहँदैन भनेर बताइएको छ। अब आउनुहोस् के नगर्ने त, पहिले त भयो के गर्ने, के नगर्ने भन्दाखेरि हामीले इनार खन्नु भएन, नयाँ हामीले कुनै पनि कर्महरू नयाँ कर्महरू गर्दैछौँ, इनार खन्ने हैन, बोरिङ गाड्ने, अनि त्यसै गरी नयाँ धारा बनाउने है, बगैँचा यदि लगाउँदैछौँ यी बगैँचा लगाउने प्रारम्भ नगर्ने यो समयमा। अनि त्यसै गरी नयाँ घर हामी बनाउन लाग्दैछौँ, नयाँ घरमा जो शिलान्यास गर्नु पर्यो हैन, त्यो कर्म नगर्ने। यदि गृह प्रवेश गर्नु परेको छ, आपत छ, गरी नहुनेछ, सकभर नगर्ने, नगरेकै राम्रो, गर्नु हुँदैन नै भनेर बताइएको छ। यदि हजुरको घर बनिरहेको छ, पहिले बनाइराख्नु भएको थियो, अपुरो छोड्नु भएको थियो, पैसाको कारणले कुनै कारणवश अपुरो छोड्नु भएको थियो, त्यसलाई अब अगाडि बढाउन चाहनुहुन्छ भने त्यो पाइन्छ फेरि, किनभने त त्यो निरन्तरता हामीले दिँदै आइरहेका छौँ, त्यसलाई बाधा रहँदैन, रोकछेक रहँदैन भनेर बताइएको छ। अनि त्यसै गरी कुनै देवी देवताको स्थापना गर्न पाइँदैन, नयाँ मठ मन्दिर बनाउँदै हुनुहुन्छ त्यो गर्न पाइँदैन, नयाँ देवी देवताको स्थापना गर्दै हुनुहुन्छ जस प्रकारले भन्यो भने प्राण प्रतिष्ठा गर्न लाग्दै हुनुहुन्छ, यो पनि पाइँदैन, नगर्नु भनेर बताइएको छ। अनि त्यसै गरी हजुरले चान्द्रायण व्रत प्रारम्भ गर्न लाग्दै हुनुहुन्छ, त्यो पनि प्रारम्भ नगर्ने, अथवा व्रत समापन गर्न चाहनुहुन्छ त्यो पनि नगर्ने, सकेसम्म व्रत सुरु पनि नगर्ने, व्रतलाई अन्त्य पनि नगर्ने भनेर बताइएको छ। अनि यदि हजुरले लिइरहेको व्रत पनि नगर्ने, निरन्तर रूपमा त्यसलाई पूजा गरिराख्ने, यो बृहस्पति अस्त सकिन्छ त्यस पछाडि हजुरले अगाडि समापन गर्न सक्नुहुन्छ अथवा व्रत लिन सक्नुहुन्छ, प्रारम्भ गर्न सक्नुहुन्छ। विवाह आदि कर्म नगर्ने, नयाँ वधु प्रवेश घरभित्र प्रवेश नगराउने, यदि माइत गएकी छिन् कोही वधुले आफ्नो नवजात शिशुलाई माइत लिएर जाँदै हुनुहुन्छ भने 1 महिनाको समय नलाने, लगिहाल्नु पर्यो भने पनि बृहस्पति अस्ताउनुभन्दा पूर्व, यानि कि अब त समय छैन, 29 गतेबाट अस्त हुन्छ नि त, 2 दिन अगाडि नै सुतक लाग्छ, प्रारम्भ हुन्छ, 27 गतेबाटै बन्द छ कार्यक्रम, 26 गतेसम्म लान पाइयो, सकभर अगाडिबाट नलगेको राम्रो। यदि त्यो भित्रमा बृहस्पति अस्तभित्रमा माइतबाट घर ल्याउँदै हुनुहुन्छ त्यो पनि नल्याउने, त्यो पनि नयाँ बालकलाई प्रवेश गराउँदै हुनुहुन्छ 1 महिना पछाडिको समयमा, त्यो पनि प्रवेश नगराएको राम्रो। अनि त्यसै गरी हैन, अनि तुलादान आदि कर्महरू गर्न लाग्दै हुनुहुन्छ, महादान कर्म गर्न लाग्दै हुनुहुन्छ, कसैको राज्याभिषेक गर्नु परेको छ, अथवा अहिले त राज्याभिषेक भन्दा पनि शपथ ग्रहण हुन्छ, शपथ ग्रहण राज्यहरू टुटिरहन्छन् हैन, जसको कुर्सी फुटिरहन्छ, जो संसदमा उथलपुथल भइरहन्छ, अनि त्यस पछाडि एउटाको जुन सरकार ढले पछाडि अर्कोको सरकार बन्दछ, त्यति बेलामा शपथ ग्रहण हुन्छ। ती शपथ ग्रहणहरू यो समयमा नगरेको राम्रो है। अनि त्यसै गरी जो हजुरले जलशालाको निर्माण गर्दै हुनुहुन्छ, जलाशयको पोखरीको निर्माण गर्न लाग्दै हुनुहुन्छ, त्यो पनि नराम्रो नगर्नु। हजुर कहिले पनि जानुभएको छैन मन्दिरमा, नयाँ मन्दिर छ, टाढाको यात्रा छ, त्यो पनि नगरेको राम्रो, नगएको राम्रो। अनि त्यसै गरी के भन्छ, जो हजुरको आफ्नो जन्म समय परिरहेको छ, नजिकैको कुनै मठ मन्दिर जान पाइन्छ फेरि, तर कहिले नगएको मन्दिर, टाढाको मन्दिर छ भने नजाँदा राम्रो भनेर पनि बताइएको छ। र आफूले कुनै मन्दिरको भाकल गर्नुभएको छ, अब पुरा गर्ने समय यति बेलै जुरेको छ भने पनि सकभर नगरेकै राम्रो हुन्छ भनेर पनि यहाँ बताइएको छ। दर्शकवृन्द, अन्य धेरै कुराहरू पनि रहेका छन् जो यी ग्रहणकालको बेलामा अथवा सूतक यानि कि यो अहिले अस्त, बृहस्पति अस्तको बेलामा नगर्नुपर्ने भन्ने कर्महरू अथवा गर्नुपर्ने कर्महरू धेरै पनि रहेका छन्। हजुरहरूलाई कुनै जिज्ञासा छ भने कमेन्ट बक्समा अवश्य पनि प्रश्न गर्न सक्नुहुन्छ। हजुरको प्रश्नको उत्तर म अवश्य पनि दिनेछु भन्दै यो अहिलेको बसाइबाट म प्रस्तुता दीप ढुंगाना पनि बिदा हुन चाहन्छु। भिडियो यति बेलासम्म हेरेर साथ दिनुभयो सबैलाई साधुवाद अर्पण। भिडियोलाई एक लाइक अवश्य पनि गर्नुहोला। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने नझुक्किनुहोस्, च्यानल सब्सक्राइब अवश्य गर्नुहोला, टिङ्ग घन्टीलाई अवश्य दबाउनुहोला भन्दै म पनि बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री श्याम,